नमस्ते, welcome back to our YouTube channel। साथीहरू फेरि पनि हामी आइसकेको छौँ हजुरहरूको साथमा बुढाबुढी कलौटे र कलौटेरी मात्र। सो गाइस, आज चाहिँ मेरो अन्डा, ए अन्डा होइन, मेरो होइन, यो चाहिँ ब्रोइलरको अन्डा छ। गर्मी गर्मी मौसममा ठन्डा ठन्डा आइसक्रिम रहेको छ र अनि यसले चाहिँ धेरै दिन भयो क्या, एक वर्षै भइसक्यो यो खानु मन लागेको र अनि त्यही भएर चाहिँ टुपे चाउचाउ ल्याएको छ। अनि सो आजको हाम्रो च्यालेन्ज भिडियो एकदमसँगले खतरा हुनेछ। सो अनि आज चाहिँ खासै खानेकुरो चाहिँ हामीले ल्याएको छैनौँ होइन साथीहरू। ल भिडियो चाहिँ लाइक गरिदिनु होला। अनि आजको हाम्रो पनिसमेन्ट पनि रहेको छ। पनिसमेन्ट चाहिँ एकदमसँगले खतरनाक पनिसमेन्ट हुनेछ। सो है,
हामी चाहिँ धेरै धेरै खान पनि सक्दैनौँ, त्यही भएर ठिक्क ठिक्कले लिएर आएको साथीहरू होइन।
यस
हजुरहरूले चाहिँ डेली भिडियो हाल्नु भन्नुहुन्छ नि त, त्यही भएर थोरै थोरैको भए पनि भिडियो बनाऊँ भनेर चाहिँ हामीले भिडियो बनाएको छौँ साथीहरू।
यस
सबैजनाले हेरेर माया सपोर्ट गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गरिदिनु होला साथीहरू। नयाँले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न पनि नबिर्सिनु होला।
नबिर्सिनु होला।
अनि आज हामी च्यालेन्ज चाहिँ के हुन्छ भने साथीहरू, हामी यो च्यालेन्ज गर्दैछौँ। यो अन्डा चारवटा छ नि त, यो दुईटा उसले दुईटा मैले, अनि मैले चाहिँ यो चाउचाउ र अन्डा दुईटा सक्नुपर्नेछ भने उसले दुईटा अन्डा र आइसक्रिम चाहिँ कसरी खाने भने साथीहरू, आइसक्रिम चाहिँ यहाँ लाएर खानुपर्ने है छ है साथीहरू।
यस
त्यत्तिकै चाहिँ खान पाइँदैन होइन, किनभने यो पिरो हुन्छ नि त, यो चिसो हुन्छ, तैपनि यसमा चाहिँ त्यही भएर यसमा चाहिँ लगाएर च्यालेन्ज हुनेछ साथीहरू होइन।
यो खुलुट खुलुट जान्छ। यस
अब चाहिँ हाम्रो भिडियो हेरेर कस्तो लाग्छ हजुरहरूले माया सपोर्ट अनि लाइक कमेन्ट गर्नुहोला। अब
अब चाहिँ कसले जित्नेछ होइन, हजुरहरूले हेर्नु होला। अनि यो भिडियो लाइक पनि गर्नु होला गाइस होइन, लाइक पनि गर्नु होला है त।
म चाहिँ चाउचाउ खानलाई एकदमै एक्साइटेड छु साथीहरू।
ल ल ओके गाइस, अब चाहिँ च्यालेन्ज स्टार्ट हुनेछ है त। ल 1 2 3 गो स्टार्ट। ए म ऊ गइहालेँ नि फेरि। ओ my God, म ढिलो हुने भयो यार, के गर्नु रे, रुलै यस्तो बनाएको छ अनि खानु नमिल्ने भन्ना छ।
हामी पनि त पिरो छ नि त
गाइस, ओ my God, ढिलो भयो।
छोरी।
बुढीले यो खोज्नु नपाउने है। गाइस फेरि 1। खोजी नै सक्यो बुढी।
हिजो केटाकेटीलाई अनि
गाइस फेरि पनि के गर्नु त, ल ल ल अलिकति ल गाइस,
कति जिब्रा खोज्छ क्या
दिने कि नदिने यसलाई? ला सक्यो, ला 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 220 रुपियाँ हो क्या, ला ल।
अहिले खाँदिन।
मैले झेली गरेँ तर सक्यो नि खोजी, अलि धेरै ल्याउनु पर्दैन बुढी।
अब त्यत्रो खोजिरहेको हुन्छ, कसले दिनु भन्थेँ मैले।
मेरो बुढीले मुर्गा भन्ने हो क्या गाइस, हेर्नु। नदिनु
म हालिहालेँ नि।
सक्यो त बुढी, खोजी सक्यो त।
अब यत्तिकै ल ल ल्याऊ, नखाने खाऊ न, ल्याऊ हाल उ त्यो थालमा।
के भनेर खान्छ?
ल के गर्ने, छोरीले माया गर्ने पर्ने साथीहरू है, के गर्नु, मिठो मिठो खाना खाँदा। ल ल खा, अब भयो ल। ल
अन्डा चाहिँ कसले खान्छ? अगायौँ साथीहरू, छ्या सबै खाएको।
सके गाइस, हेर्नु अब यो अन्डा ल दुईटा चाहिँ मेरो भागमा परेछ कि। ए हेर्नु त, ओहो उनीहरू भयो यार। मैले खेल्नु ऊ खानु लेट गरेँ क्या, त्यही भएर
खाँदा खाँदै जिब्रा टोक्यो कि साथीहरू, बाफ्रे।
धापा धापा खिच्छ अहिले त।
मलाई दुईटा चाउचाउ खानु पनि यस्तो गाह्रो भयो कि साथीहरू, बाफ्रे। धेरै दिन पछाडि खाएर होला दुईटा चाउचाउ पनि मलाई धेर भयो कि, उचुक उचुक यति यति आउने कि बाफ्रे। जे भए पनि म विनर साथीहरू, विनर।
म गाइस म चाहिँ लुजर भएँ, केही छैन, अब पनिसमेन्ट दिन्छ बुढियाले।
अब पनिसमेन्ट चाहिँ के छ भने साथीहरू, पनिसमेन्ट चाहिँ कलाउतीले यो आधी जुङ्गा यसरी काट्नुपर्छ, त्यही हो।
कहाँ त्यस्तो हुँदैन बुढी,
त्यस्तो हुँदैन नभन है फेरि, कि जित्नु पऱ्यो नि त,
जित्नु पर्यो भने मेरो जुङ्गामा तँलाई आँखा लाग्नु पर्छ।
पर्छ।
त्यस्तो जुङ्गा काट्ने कुरा नगर है फेरि। अस्ति पनि यहाँ कपाल काटेर यहाँ कस्तो हेर अनुहारै बिग्रिरहेको छ।
बिग्रियोस् न त।
ल्याङ नगर त्यस्तो, खाली पनि खाली न खाली त्यस्तो पनिसमेन्ट नदियो।
मैले जितेको छु, मैले जितेको छु, मैले जे पनिसमेन्ट दिन्छु त्यही नै भोग्नुपर्छ साथीहरू, हो कि होइन? झ्याली खेल्नु थालेँ कलाउते
साथीहरू हेर्नु त, जुङ्गा काट्नु रे, जुङ्गा काट्छ कसैले?
काट्दैन।
म किन काट्नु त बेकार, म पाल्छु भनेको हार्ने त जे भए पनि गेममा हार जित भइहाल्छ नि।
अनि किन हारेको त, किन हारेको त? अनि हुन्छ भने किन पनिसमेन्ट नगर्ने त, किन पनिसमेन्ट नगर्ने?
पनिसमेन्ट अर्को नि त, किन यो जुङ्गा काट्नु पर्यो त बेकार?
ल्याङ नगरे मलाई रिस उठिसक्यो फेरि। अच्छा म हार्ने बेलामा हार्छ फेरि, अनि ऊ पनिसमेन्ट भोग्ने बेलामा फेरि झ्याली नगर्नु फेरि मुला।
हात नलगाए फेरि त हात नउठाइराख फेरि। साथीहरू हेर्नु त, जुङ्गा काट्छ कसैले?
जितेको भए हुन्थ्यो नि त त्यसो भए। ल जुङ्गा नकाट्ने परेला काट्ने हो।
परेर त काटिहाल्छु नि, बाफ्रे खुब रहेछस्, जान्ने रहेछस्। यो कसैले काट्छ यो? बाफ्रे त्यही माथि अनुहार बिग्रिरहेको छ, काहीँ नभएको यो काट्नु रे अझ फ्याममा हानिदिन्छु नि मैले।
साथीहरू हेर्नु न, झ्याली गर्नु थाल्यो। म त यस्तो गरेँ भने म योसँग म कहिले पनि भिडियो बनाउँदिनँ।
जुङ्गा काट्नु रे गाइस, हेर्नु त।
आधी जुङ्गा पुरै पनि होइन, आधी
फेरि त्यस्तो यसले आजकल पनिसमेन्ट बिगारेर राखेको छ नि।
मैले बिगारेको छु भन्नु त तपाईँहरूले भन्नु।
यहाँ हेर्नु त गाइस, अहिलेसम्म यहाँ हेर्नु न, अहिलेसम्म आएको छैन यहाँ कपाल ब्युटी रे।
कति ब्युटी ब्युटी अनुहार देखेको छ भन्नु त।
ल्याङ ल्याङ नगर है बुढी, फेरि त्यस्तो अरू पनिसमेन्ट दिनु सक्दैनस् त।
त्यसो भए
फेरि तेरो एकै फल्लामा फेरि अर्को पनिसमेन्ट दिनु सक्दैनस् त।
अनि किन झ्याली गर्ने त?
किन जाले गरेको छु र मैले यो जुङ्गा पो काट्दिनँ भनेको त।
खुर्कन पनिसमेन्ट भोग्यो, आधी जुङ्गा काट खुर्कन।
गाइज अब के गर्ने यार?
जुङ्गा मात्र होइन, यो थुतुनोदेखिको आधी सबै हो। यो बोकेदारी, यो तल, यो सबै आधी, यो आधी जुङ्गै है साथीहरू, आधी जुङ्गै भनेको मैले, त्यो माथिको मात्र जुङ्गा भनेको होइन नि फेरि, आधी सबै यहाँदेखि आधी काट्नु पर्यो।
अब यहाँ पनि तालु, यहाँ पनि तालु भएपछि मान्छेले कस्तो देख्छ भन्। म त्यसैले यहाँ
नो प्रब्लम, नो प्रब्लम.
मेरो
लु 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 लु, छिटो छिटो, पनिसमेन्ट भोग्ने कि नभोग्ने? म नत्र हिँडेको त झ्याली गर्छस्, म कहिले पनि भिडियो बनाउँदिनँ।
मलाई कस्तो देख्छ सोच न त, यहाँ पनि तालु, यहाँ पनि,
जस्तो सुकै देखोस्, जस्तो सुकै देखे पनि मेरै पोइ हो त नि, के अरूको पोइ हो र अरूलाई राम्रो देख्नु पर्यो?
मलाई कस्तो गाह्रो हुन्छ त त्यहाँ हिँड्नुलाई।
लुकेर बस्दा भित्र।
एकै पल्ला ल्याङ गर्छ यार। ल साथीहरू अब पनिसमेन्ट अब खोइ के दिन्छ थाहा छैन।
म त यही दिने हो पनिसमेन्ट, यही दिने हो म त, अरू त म त दिन्न। जाली खेल्छ जति बेला पनि जाली खेल्छ।
लु लु काट, लु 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 काट, लु लु लु
नान्चुलेसीले
तुलसीले काट्छ एकै थप्पडमा।
काटिहाल्छ नि त।
लु काट काट लु
अनि जुङ्गा काट्ने केही छैन त नि सामान। अनि
ल ल साथीहरू अब बाहिर जाउँ है। गाइज हामी फेरि पनि आइसकेको छौँ हजुरहरूको साथमा पनिसमेन्ट लिएर। साथीहरू पनिसमेन्ट चाहिँ के छ भने साथीहरू
पनिसमेन्ट चाहिँ एकदमै खतरनाक रहेको छ। पनिसमेन्ट के भने मैले चाहिँ यो जुङ्गा काट्नु भनेको थिएँ होइन, जुङ्गा काट्न चाहिँ मानेन कलौते। अनि जुङ्गा काट्न नमानेपछि मैले पनिसमेन्ट के राखेको छु भने साथीहरू, 2 मिनटसम्ममा चाहिँ यो कुखुराको खोरमा ढुक्नु पर्ने छ। यो
ल्याङ ल्याङ नगर फेरि बुढी,
यहाँ सुली छ होइन, यो कुखुराको खोरमा चाहिँ 2 मिनटसम्म चाहिँ कलौते रहनुपर्छ।
ल्याङ ल्याङ नगर बुढी।
ल्याङ ल्याङ न थ्याङ। हेर यो पनिसमेन्ट पनि मानिरहेछ भने तेरो जुङ्गा काट्छु फेरि म भन्दैछु म फेरि।
अनि अघि मैले के भनेको थिएँ
त्यस्तो अघि मेरो पनिसमेन्ट हो नि त, मेरो पनिसमेन्ट।
साले पनिसमेन्ट फेरि फेरि गाइज,
फेरेको होइन मैले साथीहरू, नत्र जुङ्गा काटौँ न त, म फेर्दिनँ नि त।
ल्याङ ल्याङ कुरा नगरे फेरि।
त्यसो भए जुङ्गा काटौँ न त, म फेर्दिनँ नि त, भइहाल्यो नि।
ल ओके गाइज,
के गर्ने रेडी? लु जुङ्गा काट्ने कि यो खोरमा भित्र 2 मिनटसम्म बस्ने?
अब यो त गाह्रो छ गाइज, यहाँ त फोहोर छ पुरै।
फोर्न सर मलाई एकचोटि साथीहरू मेरो पहिल्यैको भिडियो हेर्नु होला साथीहरू, मलाई यो खोरभित्र नि 2 मिनट कि 1 मिनटसम्म थुनेको छ कलौतेले। म आज त्यही रिपनिसमेन्ट दिँदैछु साथीहरू, हेर्नु यहाँ 2 मिनटसम्म। म त 2 मिनट बिना त म छोड्दिनँ नि फेरि। 2 मिनटसम्ममा चाहिँ यहाँ ढुकी बसिदिनु पर्यो साँच्ची भनेको। छिटो आए छिटो, ढिलो भइसक्यो। पनिसमेन्ट भनेको कि जुङ्गा काट्ने कि खोरभित्र ढुक्ने, दुईटामा एउटा।
ल ल के छैन, म खोरभित्र नै पोस्ने छु साथीहरू। ल 2 मिनटसम्म खोरभित्र पोस्ने छु है त।
ल
ओके गाइज, अब हेर्नु होला पनिसमेन्ट यो भटुवाइनीले दिएको है त।
म त लतर पतर होइन नि, म त खतरा पनिसमेन्ट दिने हो क्या साथीहरू।
ए मासालाई अलि त्यो यसरी सफा गर्न अलि।
लु पोसा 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 लु। त्यस्तो हुँदैन, त्यस्तो कुरा सफा गर्ने कुरा हुँदैन। यो पनिसमेन्ट भनेको पनिसमेन्ट हो नि फेरि। छिटो मलाई चाहिँ अस्ति छोडेको थियो, मलाई छोडेको थियो, त्यस्तै हो।
ल ओके गाइज, ल ल ल ल ल
मलाई झन् कति सुलीमा हालेको भित्र।
ल ल ल ल ल ल धेरै गफ नगर, ल ल म पक्रेँ
लु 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 म पक्रिन्छु। ल साथीहरू रेडी? कलौते रेडी? रेडी कलौते?
रेडी।
ल 2 मिनट बिना त म बाहिर बाहिर धोका लाउँछु नि फेरि, पुरै बस्नुपर्छ त्यहाँ।
ल ओके गाइज, ल पसेँ है त, don't नगर ल।
ल ल ल ल पोसा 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 भनेको छिटो पोसा, कण्ड थारो भयो। पोसा भनेको पोसा, खुट्टा खै अहिले ढोका लाउनु मिलेन है। साथीहरू 2 मिनटसम्म है, साथीहरू 2 मिनटसम्म, भर्खर 1 मिनट पनि भएन है साथीहरू। ल ल ल मेरो पनिसमेन्ट कस्तो लाग्यो साथीहरू? मलाई झन् अस्ति नै नि कति 1 मिनटसम्म हो कि 2 मिनटसम्म मलाई थोरै सुली थिएन यो भित्र मलाई खारेको छ। मेरो भिडियो हेर्नु भएको छैन भने पहिला नैको भिडियो होइन, हेर्नु होला साथीहरू। त्यस्तो गनाएन सनाए त्यहाँ बस्ने है, चुप लागेर बस्ने, त्यहाँ कराउनु नपाउने।
वाक वाक भयो,
कताबाट देख्दैन यहाँबाट, वाक वाक न ठ्याक ठ्याक। 2 मिनटसम्म, 2 मिनटसम्म। ए त्यसै म छोड्छु, त्यसरी त कहाँ हुन्छ साथीहरू, त्यसरी त कहाँ हुन्छ। मलाई कलौतेले छोड्छ भन्नु त छोड्दैन नि, म पनि छोड्दिनँ साथीहरू। तपाईँले गाली गरे पनि गर्नु, जे गरे पनि गर्नु होइन, तर म 2 मिनटसम्म पनिसमेन्ट चाहिँ भोगाउने हो कलौतेलाई। कस्तो भइरहेको छ कलौते?
अलिक बमी आउनु लागिसक्यो।
अब त बमिट थाम्नु पर्यो नि, थाम्नु पर्यो नि होइन साथीहरू। 2 मिनटसम्म त पनिसमेन्ट भोग्नु पर्यो कि जित्नु पर्यो, होइन भने त पनिसमेन्ट भोग्नु पर्यो नि। त्यस्तो कहाँ हुन्छ?
भयो भयो
भएको छैन, भएको छैन, भर्खर 1 मिनट 1.5 मिनट हुँदैछ, अब एकैछिन छ बाँकी। त्यस्तो कुरा हुँदैन ब्रो, हुँदैन। म्याउ
भयो
भएकै छैन है।
बनायो।
ल साथीहरू माया लाग्यो छोडिदिन्छु। कलौतेको हालत हेर्नु न यहाँ। आइसक्रिम निस्किला।
पनिसमेन्ट साथीहरू, पनिसमेन्ट, पनिसमेन्ट,
पक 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 पक।
पनिसमेन्ट कस्तो लाग्यो?
लास्टै गनाछ,
पनिसमेन्ट। यो त सफा हो साथीहरू, यो त सफा हो। अझै अस्ति नै मलाई यस्तो सुलीमा खाँडेछ नि, म त्यतिखेर कस्तो भएको थियो भने मलाई थाहा छैन कस्तो भयो।
गना।
कि जित्नु पर्यो नि त, सधैँभरि बुढीसँग हारेर हुन्छ?
धेर फुर्ती नगर, धेर फुर्ती नगर, पालै हो बुझिस्,
फुर्ती गर्ने हो, जितेको छु फुर्ती गर्ने हो नि, के को यत्रो?
पालै हो। बाफ्रे, धेरै त्यो छाती ठुलो नबना।
ल ठुलो भएको छ क्या छाती।
अब ल ओके गाइज, अब मैले पनिसमेन्ट पनि गरिसकेको छु। हजुरहरूले यो पनिसमेन्ट कस्तो लाग्यो होइन? भिडियो मन परे पनि लाइक चाहिँ गर्नु होला है साथीहरू। ल
अब चाहिँ हामी बिदा लिन चाहन्छौँ साथीहरू, हामी चाहिँ फेरि पनि भेट्नुपर्छ अर्को भिडियोमा। Bye bye.
By by साथीहरू।